नमस्कार, जय नेपाल। तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ म के बताउन चाहन्छु भने चुनाव आउँदैछ, भोट कसलाई दिने, यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट। अहिलेको चुनावमा तपाईले एउटा मिस्टेक गर्नुभयो भने देश डुब्यो। किनकि अब अहिलेसम्म 2046 पछिको अहिलेसम्म जति पुरानाले जिते, जित्दै आए, पटक पटक त्यही प्रधानमन्त्रीहरू चेन्ज हुँदै रिपिटेड, चेन्ज हुँदै रिपिटेड अहिलेसम्म आयो। देश जहाँको त्यहीँ। अस्तिको त्यत्रो आन्दोलन भयो, त्यत्रो मान्छेहरू मरे, निर्दोष मान्छे, त्योभन्दा अगाडि कति मरे, अनि धनजन कति क्षति भयो, अरबौं खरबौं क्षति भयो। अनि देशको अर्थव्यवस्था जहाँको त्यहीँ, त्योभन्दा खस्कँदो, विदेशीहरूले हस्तक्षेप बढाउँदै जाने, भएका युवाहरू देश बाहिर जाने, त्यसपछि देशको अधिकांश क्षेत्र भ्रष्टाचारले डुबेको, अनि देशले चाहिँ एउटा राम्रो, हाम्रो देश चाहिँ अब स्वर्गको टुक्रा, त्यसमा कुनै बताइरहनै परेन। अनि देशमा अथाह सम्भाव्यता भएको, तल र माथिको देशहरूमा 1 अर्ब अर्बभन्दा बढी जनसङ्ख्या, देश त्यति राम्रो देश। अनि अहिलेको 2026 होइन, सन् 2026 मा आउँदाखेरि देश चाहिँ नि जहाँको त्यहीँ, अनि विश्वका गरिब राष्ट्रहरूको सूचीमा पर्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ? महत्त्वपूर्ण भिडियो हुन्छ यो, किनकि तपाईँले एउटा भोट गलत व्यक्तिलाई दिनाले देश डुबिरहेछ। मलाई तपाईँले पर्सनल्ली एकदमै अनेस्टली क्वेसन गर्नुहुन्छ भने आजसम्म मैले कुनै पनि पार्टीलाई भोट हालेकै छैन। तपाईँले किन झुटो बोल्नु? इमान्दार एकदमै, मैले कुनै लिनु पनि छैन, दिनु पनि छैन। एकदमै फ्याक्ट र अनेस्ट कुरा गर्छु तपाईँलाई। र एकदमै एकदमै इम्पोर्टेन्ट कुरा के गर्छु भने तपाईँहरू जो जो नेपालमै हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ कसैले पनि यी तीनवटा ठुला पार्टीलाई चाहिँ भोट भुलेर पनि नहाल्नु होला। अहिलेको नयाँ पार्टी आएको छ, त्यसलाई भोट हाल्नु होला, किनकि त्यसलाई पनि भोट हाल्नलाई म रेकमेन्ड चाहिँ गर्दिनँ, तर अहिले अप्सन छैन, चुनाव आइसक्यो, अरू पार्टी छैन। स्वतन्त्र व्यक्तिलाई हाल्नुहोस् होइन, एकदमै स्वतन्त्र व्यक्ति इन्डिभिजुअली उठाएको छ भने, राम्रो मान्छे छ भने त्यसलाई भोट हाल्नुहोस्। सबैभन्दा राम्रो, सबैभन्दा राम्रो कसले गर्ने भन्दा जसले अब तपाईँ नै मान्छे हो, म पनि मान्छे हो, सबैले मान्छेले मान्छे चिन्छ के। त्यो कति लुकाएको, कति आर्टिफिसियल, कति प्रिटेन्ड गरेको र कति रियल भन्ने चाहिँ सबैले चिन्छ, पढेको होस् नपढेको होस्। हो, तपाईँले चिन्नुहुन्छ, यसले चाहिँ राम्रो गर्छ है भन्ने चिन्नुहुन्छ क्या। चुनाव अगाडि अहिले के चलिरहेछ ट्रेन्ड भने फिल्डमा जाने, त्यसपछि त्यहाँ 5-10 मिनट सघाएको जस्तो गर्ने, ओहो यहाँ यत्रो प्रब्लमहरू छ, मै हो अब देशको लागि जन्मेको होइन, देशको लागि चाहिँ एउटा नेल्सन मण्डेला टाइपको मान्छे चाहिँ मै हो, जस्तै इन्डियाको लागि महात्मा गान्धी मै हो, अब्राहम लिङ्कन मै हो जस्तो टाइपको फिलिङ दिने के, 5 मिनटको लागि, 10 मिनटको लागि, अथवा चुनाव अघिसम्म, चुनाव सक्यो सक्यो होइन। त्यस्ता व्यक्ति, त्यस्ता चोरहरूलाई चाहिँ तपाईँले भोट नदिनु होला। तपाईँले अस्ति नै के मिस्टेक गर्नुभयो भने, मैले त्योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, एक्जाम्पल दिन्छु, सागर ढकाल र शेरबहादुर देउवा। तपाईँले कुन आधारमा चाहिँ शेरबहादुर देउवाले जिताउनु भएको, त्यसलाई जिताउने, अनि त्यसपछि चुनाव, अनि देश चाहिँ नि भ्रष्टाचार भयो, देश चाहिँ कङ्गाल भयो भनेर फेरि क्वेसन गर्ने, योभन्दा लाजमर्दो कुरा के छ? क्वेसन गर्नुहोस् त एकचोटि। त्यही चोर नेताहरूलाई तपाईँले कतिचोटि जिताउनु भयो होइन? तिनीहरू त्यो राजनीतिमा एउटा चेन्ज हुने, त्यो एउटा कस्तो भने मिटिङ हलमा चाहिँ तीनवटा नेताहरू मिल्ने होइन, कसले कसले भागबन्डा गर्ने, अनि तिनीहरूले लुटेको लुटे गर्ने देश, तपाईँ हामी चाहिँ यहाँबाट बसेर तिनीहरूलाई नै जिताउने, अनि देश बर्बाद भयो भनेर तपाईँले कसलाई क्वेसन गर्नुभएको? प्लिज, ती व्यक्तिहरू जो पहिला एउटा पार्टीमा थिए अथवा पहिला मन्त्री भए, प्रधानमन्त्री भए, के के भए, प्रत्येकलाई हराउने काम तपाईँहरूको। अहिले तिनीहरू कसैलाई पनि भोट नदिनु होला प्लिज। अहिले जो जो नयाँ छन् अनुहार, नयाँको पनि बेस्टलाई चाहिँ चुज गरेर भोट दिनु होला। अनि त्यसपछि अहिले भोट दिनु अगाडि के गर्नुहोस् भने फर्स्टमा चाहिँ उनीहरूको घोषणापत्र माग्नुहोस्। जो जो घरमा हुन्छ, एकजना त अलिकति पढेको हुनुहुन्छ प्रत्येक घरमा, जो अहिले त मलाई लाग्छ प्रत्येक घरमा एकजना चाहिँ विदेशमा हुनुहुन्छ, एउटा घरको एटलिस्ट होइन। जो विदेशमा हुनेले यो भिडियो हेर्नुहोस् र के गर्नुहोस् भने जो भोट माग्न आउँछ उहाँलाई नमस्कार गर्नुहोस्, सम्मान गर्नुहोस्, घोषणापत्र माग्नुहोस्, उहाँ कुन पार्टीबाट, उहाँको नाम र सिग्नेचर प्लस डेट लेख्नुहोस्। अनि त्यो पेपर चाहिँ उता फर्काएर चाहिँ सेल्फी लिनुहोस्, जो भोट माग्न आउनुभएको छ होइन, सेल्फी लिनुहोस्। त्यसपछि उहाँलाई चाहिँ के भन्नु भने अबको 6 महिनादेखि 1 वर्षभित्रमा चाहिँ एटलिस्ट 1 वर्षको टाइम दिनु। 1 वर्षमा चाहिँ तपाईँले यहाँ लेखेको कुराहरू चाहिँ 80% पुरा गर्नु भएन भने तपाईँहरू जित्नै भएर राजनीतिबाट सन्यास लिनुहुन्छ कि लिनु भनेर क्वेसन गर्नुहोस्। लिन्छु भनेर त्यहाँ साइन गरे हुन्छ, त्यो साइन गरेर लिएर चाहिँ तपाईँले 6 महिना त भन्दैन, सानो टाइम भयो, 1 वर्षमा चाहिँ एटलिस्ट काम धेरै भएको छैन भने उहाँले गएर खबरदारी गर्नुहोस्, त्यो पेपर लिएर गएर। त्यो चाहिँ सबैलाई होइन, जो बेस्ट छ, जो पहिला जो राजनीतिक रूपमा पटक पटक उठेर जितेर केही पनि नगर्ने तिनीहरूलाई त पहिले घरबाट भगाइहाल्नुहोस्, त्यो भोटमा आउने अधिकारै नदिनुहोस्, म भोटै दिन्न भनेर पहिले रिजेक्ट गर्नुहोस् होइन, टाइम किन वेस्ट गर्ने। जो अलिकति पहिला चाहिँ नजितेको, कुनै पनि पार्टीमा नलागेको, फ्रेस छ, एजुकेटेड, यङ होइन, अनि जसले चाहिँ देश विदेशको अलिकति त्यो टेक्निक चाहिँ बुझेको जस्तो, अनि जो चाहिँ नि रियल्ली होइन एउटा सोसियल वर्क गर्ने खालको जोसँग पोटेन्सियल एउटा क्यापेसिटी देखिन्छ नि त, त्यस्तो व्यक्तिलाई चाहिँ आएको छ भने, भोट माग्न आएको छ भनेदेखि एटलिस्ट सुन्नुहोस् होइन, सुनेर उहाँहरूको त्यो मैले भनेको जस्तै घोषणापत्रहरू त्यो सबै साइन गरेर त्यो लिनुहोस्, त्यसपछि उहाँलाई नै भोट दिनुहोस् होइन, जो नयाँ राम्रो नयाँ अहिलेसम्म नभएकोलाई चाहिँ भोट दिनुहोस्, त्यसपछि उहाँलाई जिताउनुहोस्। इनकेस जुन व्यक्तिले तपाईँसँग भोट मागेर आएको थियो उनीहरूले नि केही पनि गरेनन्, ल मानौँ योचोटि केही गरेनन् भने अर्कोचोटि त फेरि यिनीहरूलाई हटाएर यिनीहरूलाई बढाइहालिन्छ होइन, यिनीहरूले भोट दिने होइन। अहिलेको मेन कुरा भनेको जो नयाँ यङ भ्रष्टाचारमा नलागेको, नैतिकता नगुमेको, वेल ट्यालेन्टेड होइन, त्यस्तो बुढो नि होइन, त्यस्तो यङ पनि होइन, म्याच्योर्ड मान्छे जसले चाहिँ म के गर्छु है, म राजनीतिलाई चाहिँ पेसा बनाउँदिनँ, म राजनीतिलाई चाहिँ देशको सेवा होइन, सेवा, यो त सेवा ओरिएन्टेड हो नि त, कमाउने यस्तो गर्ने भन्ने यो तडक भडकको क्षेत्रै होइन नि। जोसँग भिजन छ, जो एउटा एज अ लिडर भएर अगाडि गएर चाहिँ म देश एउटा कम्युनिटीलाई, कन्ट्रीलाई चाहिँ एउटा एकदम फुल्ली कन्ट्रिब्युट गरेर चाहिँ देशलाई अगाडि बढाउँछु भन्ने टाइपको मान्छेले पो जित्ने हो त होइन। जो पायो त्यसले गएर 5 मिनट सहयोग गरेर अनि त्यसपछि चुनाव जितेपछि मान्छे नचिन्ने, त्यहाँबाट डिसएपियर हुने, चुनाव खर्चको पैसा उठाउने, त्यसपछि ठेक्कापट्टाहरूसँग ठेकदारहरूसँग अथवा कुनै लुप होलतिर चाहिँ कहाँबाट चाहिँ पैसा कमाउन सकिन्छ भनेर त्यो राजनीतिलाई चाहिँ पेसा बनाउने व्यक्ति छिर्ने होइन नि त यो प्लेटफर्म होइन। त्यो भएर मैले पटक पटक तपाईँलाई रिपिट गरेँ, राम्रो व्यक्तिलाई, जो देशकै लागि केही गर्न सक्ने व्यक्तिलाई मात्र जिताउनु होला, शुभकामना छ होइन। अब अहिले अरूलाई जिताउने त्यो पटक पटक आएकोलाई त एक भोट पनि दिनु हुँदैन के। तपाईँको अहिलेको काम भनेको प्रत्येक घरको तपाईँको प्रत्येक सदस्यहरूलाई, प्रत्येक परिवारको व्यक्तिहरूलाई चाहिँ एकदमै राम्रोसँग पहिला उहाँहरूको दिमागमा के छ भने त्यही पुरानो व्यक्तिहरूले गर्छन्, उनीहरूलाई नै गर्ने हो भनेर त्यो एउटा कस्तो नै ब्रेन वास गरेको छ क्या कति वर्षदेखिको, त्यो माइन्डसेटबाट चाहिँ कम्प्लिटली आउट गराउनुहोस् क्या। नयाँले चाहिँ इजिली बुझ्नुहुन्छ, जो विदेशमा जानुहुन्छ उहाँहरूले चाहिँ पुरानोलाई मलाई लाग्छ दिनु हुँदैन होइन। जो पुरानो अब जो तपाईँहरूको बुवा आमा हजुरबाहरूले चाहिँ पुरानैलाई दिनुहुन्छ क्या, नयाँलाई त्यो विश्वासै गर्नुहुन्न, यिनीहरूले गर्छन् भन्ने हुन्छ क्या। गर्ने चाहिँ नयाँले हो होइन, पुरानोले त सकिहाल्यो नि, केही गर्नै सकेनन्। देश अहिले कहाँ कति फेल छ, अहिले सानो इक्जाम्पल हेर्नु न, अमेरिकाले आफ्नो देशलाई बचाउनलाई के मात्र गरिरहेको छैन होइन, देशको अर्थतन्त्र उनीहरूको डामाडोल भएको छ नि त होइन। त्यहाँका अरू देशका नेताहरूले चाहिँ देशको लागि गर्छन् के, उनीहरूले कमाउने उ गर्ने भन्ने अरूको उनीहरूको आफ्नै छुट्टै बिजनेस हुन्छ। बिजनेस पैसा कमाउने भने बिजनेस गर्नुहोस् न, राजनीतिमा किन आउने होइन। त्यो भएर लामो भिडियो बनाउँदिनँ, एकदमै सर्टकटमा मेन पोइन्ट भनेको पुरानोलाई कसैलाई नै भोट नदिने, नयाँलाई चान्स दिने, नयाँको पनि बेस्टलाई चान्स दिने। चान्स किन दिने भन्दा उनीहरूको घोषणापत्र हेर्ने, उनीहरूको त्यो त्यहाँ के के लेखेको छ पोइन्ट बाई पोइन्ट मजाले पढ्ने, त्यसपछि उहाँहरूको नाम plus signature plus date plus selfie लिने। म एक वर्षपछि तपाईँहरूको कुनै पनि कार्यालयमा आउँदाखेरि मलाई रोकटोक हुनु भएन, तपाईँले राम्रो काम गर्नुभयो भने आउँदैन म किन आइरहनु, तपाईँलाई किन दुःख दिनु, तपाईँलाई सपोर्ट गर्न आएको, सपोर्ट गर्ने हो भन्ने। राम्रो काम गर्नु भएन, त्यो घोषणापत्रमा गरेको काम चाहिँ 1% पनि पुरा गर्न सक्नु भएन भने त्यो पेपरै लिएर जाने, कहाँ जसलाई पनि भेट्न मिलिहाल्छ नि।
त्यसपछि उहाँलाई नै डाइरेक्ट मुखमा भन्ने कि यो चोटिलाई मिस्टेकले तपाईँलाई भोट हालेछु, अर्कोचोटि चाहिँ हाम्रो कम्युनिटीबाट तपाईँ आउट, फिनिस्ड, तपाईँको राजनीतिक करियर सिद्धियो भन्ने मुख्य, होइन? बुझ्नुभयो नि कुरा? त्यो भएर प्लिज तपाईँहरूलाई फेरि कैयौँ पटक मिस्टेक गर्नुभयो तपाईँहरूले, त्यो मिस्टेक रिपिट नगर्नुहोला। मेरो सुझाव होइन, तपाईँहरूको एक भोटले गर्दा देश कम्प्लिटली फेल हुनसक्छ। फेल हुनबाट जोगाउँ। यस्तो राम्रो देश होइन, स्वर्गको टुक्राको देशलाई अब हामी हिराको टुक्रा भन्दा नि बहुमूल्य बनाउँ। तपाईँ हामी सँगै मिलेर अगाडि बढ्न सकिन्छ। हस्, thank you so much, नमस्कार।